ओम शान्ति। बाबाको महावाक्य आज 2081 पौष 1 गते सोमबार 16 डिसेम्बर। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो पावन बन्ने पढाइ सबै पढाइभन्दा सहज छ। यसलाई बाल, युवा, वृद्ध सबैले पढ्न सक्छन्। केवल 84 जन्मलाई बुझ्नु छ। बाबा भन्दै हुनुहुन्छ, यो पढाइ सबैभन्दा सहज पढाइ हो। यसमा बाल, युवा, वृद्ध सबैले पढ्न सक्छन्। बाँकी हामी 84 जन्मलाई बुझ्यौँ भने हर पढाइ सजिलो छ। प्रश्न छ, सानो वा ठुलो हरेकले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? सानो वा ठुलो हरेकले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? उत्तर, हरेकले मुरली सुनाउने अभ्यास अवश्य गर्नुपर्छ, किनकि तिमी मुरलीधरका सन्तान हौ। मुरली हाम्रो ब्राह्मण बच्चाहरूको प्राण हो, बाबाको पत्र हो। यसैबाट नै हामीले प्यार, पालना, पढाइ, प्राप्ति, परिवर्तन यसैबाट नै हामी प्राप्त गर्न सक्छौँ। यसैले बाबा भन्नुहुन्छ, बाबाको प्यार भरिएको पत्र सबैले पढ्ने र सुन्ने अभ्यास गर्नु आवश्यक छ। हरेकले मुरली सुनाउने अभ्यास अवश्य गर्नुपर्छ, किनकि तिमी मुरलीधरका सन्तान हौ। यदि मुरली सुनाउँदैनौ भने उच्च पद पाउन सक्दैनौ। कसैलाई सुनाइरह्यौ भने मुख खुल्दै जान्छ। तिमीहरू हरेक बाबा समान टिचर अवश्य बन्नु छ। जे पढ्छौ त्यो पढाउनु छ। साना बच्चाहरूलाई पनि यो पढाइ पढ्ने हक छ। उनीहरू पनि बेहदको बाबाको वर्षा लिने अधिकारी हुन्। ओम शान्ति। अब आउँदैछ शिव बाबाको जयन्ती। बाबा हामीलाई पहिलेदेखि नै तयारी गर्नुहुन्छ। अझ 2-3 महिना बाँकी छ। बाबा भन्नुहुन्छ अब शिवरात्रि आइरहेको छ। त्यसको लागि हामी खुब भव्य तयारी गर्ने, प्रोग्राम गर्ने, प्लान बनाउने, मिटिङ गर्ने, यी सबै कुराको लागि बाबा हामीलाई याद दिलाउनुहुन्छ। त्यसमा कसरी सम्झाउनुहुन्छ? बाबाले तिमीलाई सम्झाउनु भएको छ, त्यसै गरी तिमीले फेरि अरूलाई सम्झाउनु पर्छ। यस्तो त होइन, बाबाले जसरी तिमीलाई पढाउनुहुन्छ त्यसै गरी बाबाले नै सबैलाई पढाउनुहुन्छ। शिव बाबाले तिमीलाई पढाउनु भएको छ, थाहा छ, यस शरीरद्वारा पढाउनु भएको छ। अवश्य हामी शिव बाबाको जयन्ती मनाउँछौँ। हामीले नाम पनि शिवको लिन्छौँ। उहाँ त हुनुहुन्छ नै निराकार, उहाँलाई शिव भनिन्छ। उनीहरूले भन्छन् शिव त जन्म मरण रहित हुनुहुन्छ, उहाँको जयन्ती कसरी हुन्छ? यो त तिमीलाई थाहा छ, कसरी नम्बरवार मनाउँदै आउँछन्, मनाउँदै जान्छन्। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ। शिव जयन्ती त हर भक्त आत्माहरूले मनाउँदै आइरहेका छन्। हामीले पनि मनाउँदै आयौँ। तर बाबा भन्नुहुन्छ अब किन मनायौँ, कसरी मनायौँ, कसको लागि मनायौँ? जब हामीले बुझ्यौँ अरूलाई पनि त्यति नै बुझाउनु छ। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ। बाबा आएर यस तनको आधार लिनुहुन्छ, मुक्त अवश्य चाहिन्छ। त्यसैले गोमुखको महिमा छ। यो रहस्य थोरै पेचिलो छ। शिव बाबाको कर्तव्यबारे सम्झाउनु छ। हाम्रो बेहदको बाबा आउनुभएको छ, उहाँद्वारा नै हामीलाई बेहदको वर्षा मिल्छ। अवश्य विश्वलाई बेहदको वर्षा दिनुभएको थियो, यो कसैलाई थाहा छैन। बाबाले सब बच्चाहरूलाई भरपुर गराउनु भएको थियो, तर कसैलाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। भारतवर्षलाई नै सचखण्ड भनिन्छ र बाबालाई पनि सत्य भनिन्छ। यो कुरा सम्झाउनुपर्छ। फेरि कसैको समाजमा छिटै आउँदैन, कसैले छिटै बुझ्छन्। बाबाले पढाउनु भएको पढाइ कसैले राम्रोसँग छिट्टै बुझ्छन्, कसैले कति वर्षसम्म पनि बुझ्नै सक्दैनन्। यी योग र पढाइ दुवै भुल्ने चिज हुन्। त्यसमा पनि योग त धेरै मुस्किल भन्न सकिन्छ। त्यसमा पनि योग त धेरै भुल्न सकिन्छ। ज्ञान त बुद्धिमा रहन्छ नै, बाँकी याद गर्न नै घरिघरि भुल्छन्। बाबाले दिनुभएको ज्ञान बरु बारम्बार रिपिट भइरहन्छ। भुल कतिखेर हुन्छ? बाबालाई याद गर्न। ज्ञान त तिम्रो बुद्धिमा छँदैछ। हामीले कसरी 84 जन्म लिन्छौँ। जसलाई यो ज्ञान छ तिनीले बुद्धिद्वारा बुझ्न सक्छन्। जो पहिलो नम्बरमा आउँछन् तिनीहरूले 84 जन्म लिन्छन्। पहिला उच्च लक्ष्मीनारायणलाई भनिन्छ। नरबाट नारायण बन्ने कथा पनि प्रसिद्ध छ। 84 जन्ममा यति धेरै आत्माहरूमा उच्च पद कसको छ? नारायणको। बाबाले भन्नुहुन्छ। त्यसैले नरबाट नारायण बन्ने कथा पनि प्रसिद्ध छ। पूर्णिमामा धेरै ठाउँमा सत्यनारायणको कथा लगाउँछन्। अहिले तिमीलाई थाहा छ, हामीले वास्तवमा बाबाद्वारा नरबाट नारायण बन्ने पढाइ पढ्छौँ। यो हो पावन बन्ने पढाइ। त्यो पनि अरू सबै पढाइभन्दा बिल्कुलै सहज छ। 84 जन्मको चक्रलाई बुझ्नु छ। यो पढाइ सबैको लागि एउटै छ। वृद्ध, बच्चा, जवान जति पनि छन्, पढाइ सबैको लागि एउटै हो। आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने, पवित्र बन्ने। यसैले बाबा भन्नुहुन्छ यो पढाइ सबैको लागि एउटै हो। साना बच्चाहरूलाई पनि हक छ। यदि मातापिताले यिनीहरूलाई अलिअलि सिकाउँदै गयो भने समय त धेरै छ नि। बच्चाहरूलाई यो पनि सिकाइन्छ, शिव बाबालाई याद गर। आत्मा र शरीर दुवैका पिता बेग्ला बेग्लै हुन्छन्। आत्मा बच्चा पनि निराकार छ भने बाबा पनि निराकारी हुनुहुन्छ। उहाँ निराकार शिव बाबा हाम्रा बाबा हुनुहुन्छ। कति सानो हुनुहुन्छ। यो पनि तिमी बच्चाहरूको बुद्धिमा छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, बाबा निराकार हुनुहुन्छ। उहाँ निराकार शिव बाबा हाम्रा बाबा हुनुहुन्छ। कति सानो हुनुहुन्छ। यो पनि तिमी बच्चाहरूको बुद्धिमा छ। यो राम्रोसँग याद गर्नु छ, भुल्नु हुँदैन। कुन चाहिँ कुरा? हामी आत्मा, शिव बाबा हामी सबै आत्माको पिता। हामी पनि सूक्ष्म छौँ भने बाबा पनि सूक्ष्म। बाबा भन्नुहुन्छ यो कुरा भुल्नु हुँदैन। हामी आत्मा पनि बिन्दु समान साना छौँ। यस्तो होइन माथि गयौँ भने ठुलो देखिन्छ, तल सानो हुन्छ, होइन। त्यो त हो बिन्दु। माथि गयौ भने तिमीले देख्दा पनि देख्दैनौ। बिन्दु हो नि, बिन्दु के देखिन्छ र? यी कुरामा बच्चाहरूले राम्ररी विचार गर्नुपर्छ। हामी आत्मा माथिबाट आएका हौँ, शरीरद्वारा पाठ खेल्न। आत्मा घटबढ हुँदैन। आत्मा घटबढ हुँदैन। जति थिए त्यति नै छन् र त्यति नै रहनेछन्। तर ती आत्मा हरेकले पाठ खेल्नै पर्छ। अङ्गहरू पहिला साना पछि ठुला हुन्छन्। जब आत्मा शरीरमा आउँछ, सानो शरीर बढ्दै बढ्दै ठुलो हुन सक्छ, बाँकी आत्मा कहिले ठुलो सानो हुँदैन। अहिले जसरी तिमीले बुझेका छौ त्यसै गरी अरूलाई पनि सम्झाउनु छ। अवश्य नम्बरवार जसले जति पढेको छ त्यति नै पढाउँछ। सिकाउनको लागि सबै टिचर पनि अवश्य बन्नु छ। बाबामा त ज्ञान छ। उहाँ यति सूक्ष्म परमात्मा हुनुहुन्छ, सदा परमधाममा रहनुहुन्छ। यहाँ एकैपटक सङ्गममा आउनुहुन्छ। धेरै दुखी भएपछि मात्र बाबालाई पुकार्छन्, भन्छन् आएर हामीलाई सुखी बनाउनुहोस्। बच्चाहरूले अहिले बुझेका छौ, हामीले पुकारिराख्यौँ, बाबा आएर हामीलाई पतित दुनियाँबाट नयाँ सत्ययुगी सुखी पावन दुनियाँमा लिएर जानुहोस् अथवा त्यहाँ जाने मार्ग बताउनुहोस्। बाबा हामी सबै दुखी भयौँ, यो संसारमा दुःख छ, हजुर आउनुहोस्, हामीलाई पावन दुनियाँमा लैजानुहोस्। हामीले कति जन्मदेखि पुकार गर्यौँ। त्यो पनि जब उहाँ स्वयं आउनुहुन्छ तब मार्ग बताउनुहुन्छ। उहाँ तब आउनुहुन्छ जब दुनियाँलाई परिवर्तन गर्नुपर्छ। यो धेरै सरल कुरा हो, नोट गर्नु छ। बाबाले आज यो सम्झाउनु भएको छ। हामीले पनि त्यसै गरी सम्झाउँछौँ, सम्झाउँदै जाउँ। बाबाले जे कुरा सम्झाउनु भएको छ फेरि हामीले त्यो कुरा अरूलाई सम्झाउँ। यसबाट के हुन्छ, हामी आफूले पनि याद गर्न सक्छौँ। यस्तो अभ्यास गर्दा गर्दा मुख खुल्छ। तिमी मुरलीधरका बच्चा हौ, तिमी पनि मुरलीधर अवश्य बन्नु छ। अरूको कल्याण गरेपछि मात्र नयाँ दुनियाँमा उच्च पद पाउनेछ। उच्च पदको आधार के रहेछ? अरूको कल्याण गरेपछि मात्र नयाँ दुनियाँमा उच्च पद पाउनेछौ। त्यो पढाइ त यहाँको लागि हो, यो हो भविष्य नयाँ दुनियाँको लागि। त्यहाँ त सदा सुखै सुख हुन्छ, त्यहाँ पाँच विकारले हैरान पार्दैन। यहाँ हामी रावण राज्य अर्थात् पराई राज्यमा छौँ। तिमी नै पहिला आफ्नो राज्यमा थियौ। तिमीले भन्छौ नयाँ दुनियाँ, फेरि त्यसैलाई पुरानो दुनियाँ भनिन्छ। गायन पनि छ, नयाँ दुनियाँमा भारतवर्ष यस्तो भनिँदैन। नयाँ दुनियाँमा इस्लामी बौद्धि होइन। अहिले तिम्रो बुद्धिमा छ। बाबा आएर हामी बच्चाहरूलाई जगाउनुहुन्छ। ड्रामामा उहाँको पाठ नै यस्तै छ। उहाँले आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ। भारतवर्ष नै पहिलो स्थान हो। यो पहिलो स्थानलाई नै स्वर्ग भनिन्छ, जहाँ देवी देवताहरू नै आएर पाठ खेल्नु भएको ठाउँ हो। भारतवर्षको अवधि पनि सीमित छ। लाखौँ वर्ष भन्नु यो त असीमित हुन्छ। लाखौँ वर्षको कुनै कुरा स्मृतिमा आउन सक्दैन। भारतखण्ड नयाँ थियो, अहिले पुरानो भारतखण्ड भनिन्छ। यही दुनियाँ नै नयाँ हुन्छ। तिमीलाई थाहा छ, हामी अहिले नयाँ दुनियाँको मालिक बनिरहेका छौँ। पुरानो दुनियाँमा छौँ, पुरुषार्थ यहीँ गरेका छौँ। जब नयाँ दुनियाँमा जान्छौँ हामी त्यहाँको मालिक बन्छौँ। बाबाले राय दिनुभएको छ, मलाई याद गर्यौ भने तिम्रो आत्मा पवित्र बन्छ र शरीर पनि नयाँ मिल्छ। हामी जस्तो प्रकारको स्मृति बनाउँछौँ त्यस्तै स्थिति बनाउँछौँ, त्यस्तै अवस्था हुन्छ। यसैले बाबा हामीलाई पटक पटक भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो आत्मा पावन हुन्छ, पवित्र शरीर मिल्छ अनि फेरि शरीर पनि नयाँ मिल्छ। आत्मा र शरीर दुवै सतो प्रधान बन्छन्। तिमीलाई राज्य मिल्छ नै सुखको लागि। यो ड्रामा पनि अनादि बनेको छ। नयाँ दुनियाँमा सुख र शान्ति हुन्छ। त्यहाँ कुनै तुफान आदि हुँदैन। बेहदको शान्तिमा सबै शान्त हुन्छन्। यहाँ छ अशान्ति, त्यसैले सबै अशान्त छन्। यो दुनियाँ नै अशान्तिको दुनियाँ, कलियुग दुनियाँ, रौरव नर्क। यसैले बाबा के भन्नुहुन्छ, यहाँ सबै अशान्त छन्। सत्ययुगमा सबै शान्त हुन्छन्। आश्चर्यजनक कुरा छ नि, यो अनादि बनी बनाऊ खेल हो। यी हुन् बेहदका कुरा। त्यो बेहदको बेरिस्टरी, इन्जिनियरिङ आदि पढ्छन्। अहिले तिम्रो बुद्धिमा बेहदको ज्ञान छ। एकैपटक बाबा आएर बेहद ड्रामाको रहस्य सम्झाउनुहुन्छ। हामीलाई त ड्रामाको बारेमा कुनै थाहा नै थिएन। राम्रो भयो भने पनि भगवान्ले दिनुभयो, नराम्रो भयो भने पनि भगवान्ले नै गरिदिनु भयो। त्यसपछि फेरि मित्र सम्बन्धी जो साथ सहयोग गर्छन् उनैमाथि हामी दोषारोपण गर्थ्यौँ। तर हामीले आफूले गरेको कर्म ड्रामा अनुसार रिपिट हुन्छ, यस्तो पनि ज्ञान थिएन। यसैले बाबा भन्नुहुन्छ, एकैपटक बाबा आएर बेहद ड्रामाको रहस्य सम्झाउनुहुन्छ। पहिला त बेहदको ड्रामा कसरी चल्छ, यो नाम पनि सुनेका थिएनौँ। अहिले थाहा छ सत्ययुग त्रेता बितिसक्यो, त्यसमा यिनीहरूको राज्य थियो। त्रेतामा राम राज्य थियो। पछि फेरि अरू अरू धर्म आएका हुन्, इस्लामी, बौद्ध, क्रिस्चियन, सबै धर्मका विषयमा पुरै थाहा छ। यी सबै 2500 वर्षभित्रै आएका हुन्। त्यसमा 1250 वर्ष कलियुग हुन्छ। सबै हिसाब छ नि, यस्तो त होइन। सृष्टिको अवधि नै 2500 वर्ष हो, होइन? ठिक छ। फेरि अरू को थिए विचार गरिन्छ। यिनीहरूभन्दा पहिला अवश्य देवी देवता हुनुपर्छ। ती पनि थिए मनुष्य नै, तर दैवी गुणवाला थिए। सूर्यवंशी चन्द्रवंशी 2500 वर्षमा, बाँकी आधामा उनीहरू सबै थिए। योभन्दा धेरै हिसाब किताब त निस्किन सक्दैन। आधा कल्प दैवी राज्य थियो, आधा कल्पबाट भक्ति र अन्य धर्महरू स्थापना भए। बाबा भन्नुहुन्छ योभन्दा अरू धेरै ठुलो हिसाबै निस्किँदैन। फुल पाउने आधा चौथाइ चार भाग हुन्छ। क्रमशः टुक्रा टुक्रा गरिन्छ नि। आधामा त यो छ भन्ने पनि गर्छन्। सत्ययुगमा सूर्यवंशी राज्य, त्रेतामा चन्द्रवंशी राम राज्य, यो तिमीले सिद्ध गरेर बताउँछौ। सबैभन्दा धेरै आयु उनको हुन्छ जो सबैभन्दा पहिला सत्ययुगमा आउँछन्। कल्प नै 5000 वर्षको छ। यो कल्प एक पटक सृष्टि चक्रमा एक चक्कर लगाउँदा 5000 वर्ष लाग्छ। बाबा भन्नुहुन्छ यस्तो ज्ञान त केवल तिमीलाई नै थाहा छ। मानिसहरूले 84 जन्म, 84 जन्म होइन, मानिसहरूले के भन्छन्, 84 लाख जन्म भन्छन्। त्यसैले कल्पको अवधि पनि लाखौँ वर्ष भन्छन्। कसैले मान्दैनन् पनि। यति ठुलो दुनियाँमा हुन पनि सक्दैन। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, त्यो सबै हो अज्ञान र यो हो ज्ञान। ज्ञान कहाँबाट आयो यो पनि कसैलाई थाहा छैन। ज्ञानका सागर त एउटै बाबा हुनुहुन्छ। उहाँले नै मुखद्वारा ज्ञान दिनुहुन्छ। गोमुख भन्छन्। यिनै गो माताबाट तिमीहरू सबैलाई एडप्ट गर्नुहुन्छ। भगवानको महावाक्य निक्लिने ठाउँलाई गौमुख भनेर भनिन्छ। पवित्र मुख, शुद्ध, उसबाट कुनै झुटो पनि हुन सक्दैन, अशुद्ध नै हुन सक्दैन। यसैले बाबा के भन्नुहुन्छ, यिनै गौ माता अर्थात् ब्रह्मा बाबाको मुखद्वारा नै शिव बाबाले हामीलाई सुनाउनुहुन्छ। यति थोरै कुरा सम्झाउन त धेरै सरल छ। एक दिन सम्झाएर छोड्यौ भने बुद्धि फेरि अरू अरू कुरामा लाग्छ। स्कुलमा एक दिन पढिन्छ कि नियमित पढिन्छ? बाबा सोध्दै हुनुहुन्छ। जब हामी पढाइ पढ्छौँ, स्कुलमा एक दिन पढिन्छ कि नियमित रूपमा पढिन्छ? त नियमित रूपमा पढिन्छ। ज्ञान एकै दिनमा बुझ्न सकिँदैन। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। त्यसैले अवश्य बेहदको पढाइ हुनुपर्छ। बेहदको राज्य दिनुहुन्छ। यहाँ बेहदको राज्य थियो नि। यी लक्ष्मीनारायणले बेहदको राज्य गर्थे। यिनले राज्य कसरी लिए यो कुरा कसैको सपनामा पनि छैन। जुन कुरा सोधुन्, उनीहरूमा पवित्रता धेरै थियो, योगी पनि हुन्, त्यसैले आयु पनि धेरै हुन्छ। बाबा भन्नुहुन्छ जसमा पवित्रताको ताकत छ उनीहरू योगी पनि हुन्छन् अनि आयु पनि लामो हुन्छ। हामी नै योगी थियौँ, फेरि 84 जन्म लिएर भोगी पनि अवश्य बन्नु छ। यी पनि अवश्य पुनर्जन्ममा आएका होलान्। मानिसहरूलाई थाहा छैन। यिनलाई भगवान भगवती भनिँदैन। यिनीहरूभन्दा पहिला त कोही पनि थिएनन्। लक्ष्मी नारायण पनि भगवान भगवती होइनन् भन्नुहुन्छ बाबा। उहाँहरू त 33 कोटी देवी देवतामा सर्वश्रेष्ठ हुनुहुन्छ, जसले 84 जन्म लिएको हुन्छ। सबैभन्दा पहिला जसले सत्ययुगमा राज्य गर्छन् उनले नै 84 जन्म लिन्छन्। फेरि नम्बरवार तल आउँछन्। हामी आत्मा नै देवता बन्छौँ, फेरि हामी नै देवता, हामी नै क्षत्रिय। डिग्री कम हुँदै जान्छ। गायन पनि छ, पूज्य सो पुजारी।
सतो प्रधानबाट फेरि तमो प्रधान बन्छन्। यसरी पुनर्जन्म लिँदै लिँदै तल झर्छन्। यो कति सहज छ, तर माया यस्तो छ जसले सबै कुरा भुलाइदिन्छ। यी सबै पोइन्टहरू एकत्रित गरेर किताब आदि बनाए भने त्यो त केही पनि रहँदैन। बाबा हामीलाई भन्नुहुन्छ, गायन पनि छ पूज्य सो पुजारी सतो प्रधानबाट फेरि तमो प्रधान बन्छन्। यसरी पुनर्जन्म लिँदै लिँदै तल झर्छन्। यो कति सहज छ, तर माया यस्तो छ जसले सबै कुरा भुलाइदिन्छ। यी सबै पोइन्टहरू एकत्रित गरेर किताब आदि बनाएमा पनि त्यो पनि केही रहँदैन। यो अस्थायी हो। बाबाले कुनै गीता सुनाउनु भएको थिएन। बाबाले त जसरी अहिले सम्झाइरहनु भएको छ त्यसै गरी सम्झाइरहनु भएको थियो। यी वेद शास्त्र आदि सबै पछि बन्छन्। जुन यी सबै सामग्रीहरू छन् विनाश भयो भने ती सबै जलेर जान्छन्। सत्ययुग त्रेतामा कुनै पुस्तक नै हुँदैन। फेरि भक्ति मार्गमा बन्छन्, कति चिजहरू बन्छन्। रावणलाई पनि जलाउँछन्। भक्ति मार्ग सुरु हुन्छ, द्वापरदेखि फेरि रावण बनाउने जलाउने यो कार्य पनि सुरु हुन्छ। रावणलाई पनि बनाउँछन्, तर बेसमझदारीसँग केही पनि भन्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, यो रावणलाई प्रत्येक वर्ष जलाउँछन्। यो रावणलाई के गर्छन्? प्रत्येक वर्ष बनाउँछन् अनि जलाउँछन्। अवश्य यो ठुलो दुश्मन हो, तर दुश्मन कसरी हो यो कसैले पनि बुझेका छैनन्। उनीहरूले सम्झन्छन् सीतालाई चोरेर लिएर गयो, त्यसैले सायद दुश्मन हो। रावण सबैको लागि किन दुश्मन भयो? किनकि भगवानसँग प्रेम छ। त रामकी सीतालाई चोरेर लग्यो भनेर भगवानलाई प्यार गर्नेले सबैले के गर्न थाले? रावणलाई पनि गाली गर्न थाले। उसले रामकी सीतालाई चोरेर लिएर गयो। त्रेतामा भनौँ वा त्रेताको अन्त्यमा यी कुरामा पनि विचार गर्नुपर्छ। कहिले चोरी हुनुपर्छ? कुन चाहिँ रामकी सीता चोरी भयो? के राम सीताको पनि राजधानी थियो र? एउटै राम सीता चल्दै आएका हुन् र? यो त शास्त्रमा मानौ एक कहानी लेखिएको छ। विचार गरिन्छ कुन चाहिँ सीता 12 नम्बर हुन्छन् नि राम सीता, त्यसैले कुन चाहिँ सीतालाई चोरी हो? अवश्य पछाडिकी होलिन्। रामकी सीतालाई त चोरी त चोरी भयो, तर सत्ययुगमा 8 जन्म, त्रेतामा 12, तर सीताको आत्मा पनि त्रेतामा 12 जन्ममा 12वटा सीताहरू हुन्छन्। बाबाले सोध्नुहुन्छ अब कुन चाहिँ सीतालाई चोरी भयो? अवश्य पछाडिकी होलिन्। जब द्वापरबाट सुरु हुने बेलाभन्दा अगाडि त्रेताको अन्तिम र द्वापरको सुरुमा त्यो सीताको आत्मा हरण भएपछि फेरि के हुन्छ? द्वापर सुरु हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ? अवश्य पछाडिकी होलिन्। जुन यो भन्छन् रामकी सीतालाई चोरी हो, रामको राज्यमा सारा समय एकको नै राज्य त हुँदैन, अवश्य डिनास्टी हुनुपर्छ। त्यसैले कुन चाहिँ नम्बरकी सीता चोरी हो, यो सबै धेरै बुझ्नुपर्ने कुरा हुन्। तिमी बच्चाहरूले धेरै शीतलतासँग कसैलाई पनि यो सबै रहस्य सम्झाउन सक्छौ। ज्ञान सत्य हो, तर सत्य ज्ञानलाई पनि सबैले स्वीकार गर्दैनन्। जे सुनेर आए त्यही स्वीकार्छन्। त्यसैले बाबाले भन्नुहुन्छ तिमीले सरलतासँग प्यारसँग कसैलाई पनि सम्झाऊ, उनी सुन्न तयार हुन्छन्। बाबा सम्झाउनुहुन्छ भक्ति मार्गमा मनुष्य धक्का खाँदा खाँदा कति दुखी भएका छन्। जब अति दुखी हुन्छन् तब पुकार्छन्, बाबा यस दुःखधामबाट हामीलाई लैजानुहोस्, मुक्ति दिनुहोस्। नचिनेकाले भन्छन् मोक्ष दिनुहोस्, हैन। त्यसैले बाबा के भन्नुहुन्छ, जब अति दुखी हुन्छन् तब पुकार्छन्, बाबा यस दुःखबाट छुटाउनुहोस्। रावण त कुनै चिज नै होइन, यदि हो भने आफ्नो राजालाई हरेक वर्ष किन मार्छन्? रावणकी पत्नी पनि अवश्य होलिन्। मन्दोदरीलाई देखाउँछन्, मन्दोदरीको पुतला बनाएर जलाएको कहिल्यै देखाउँदैनन्।
बाबा बसेर सम्झाउनुहुन्छ, यो हो नै झुटो माया, झुटो काया। अहिले तिमी झुटो मनुष्यबाट सच्चा देवता बन्नको लागि बसेका छौ। फरक त भयो नि, हैन? झुटो पनि बोल्न सिकाइयो, सिकियो, अहिले फेरि अनुभव गरियो यो नबोल्दा पनि काम चल्छ, हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ, अहिले तिमी झुटो मनुष्यबाट सच्चा देवता बन्नको लागि बसेका छौ। फरक त भयो नि। त्यहाँ त सदा सत्य बोल्छन्, त्यो हो सत्य खण्ड, यो हो झुटो खण्ड। त्यसैले झुटै बोलिरहन्छन्। यो कलियुग नै झुट खण्ड हो। यसैले यहाँ जे पनि बोल्छन् बाबा के भन्नुहुन्छ, झुट नै बोल्छन्। कसैले शरीर छोड्यो भने स्वर्ग गयो भन्छन्, त्यो पनि झुट नै बोल्छन्। आत्मा परमात्मा एउटै हो, त्यो पनि झुटै बोल्छन्। सुख दिने पनि भगवान्, दुःख दिने पनि भगवान्, त्यो पनि झुटै बोल्छन्, हैन? यसैले बाबा के भन्नुहुन्छ, यो त झुटो खण्ड हो, त्यसैले सबै झुटो नै झुटो बोलिरहन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा ज्ञान सागर बाबा जसले सदा बेहदको पढाइ पढाउनुहुन्छ, त्यसमा विचार सागर मन्थन गर्नु छ। जे पढेका छौ त्यो अरूलाई पनि अवश्य पढाउनु छ। ज्ञान सागर बाबा जसले सदा बेहदको पढाइ पढाउनुहुन्छ, त्यसमा विचार सागर मन्थन गर्नु छ। जे पढेका छौ त्यो अरूलाई पनि अवश्य पढाउनु छ। नम्बर 2, यो बेहदको ड्रामा कसरी चलिरहेको छ, यो अनादि बनी बनाऊ अद्भुत ड्रामा हो। यो बेहदको ड्रामा कसरी चलिरहेको छ, यो अनादि बनी बनाऊ अद्भुत ड्रामा हो। यस रहस्यलाई राम्ररी बुझेर फेरि बुझाउनु छ। यो ड्रामा बनी बनाऊ छ, अद्भुत छ, जस्तो गर्यौँ त्यस्तै फेरि रिपिट हुन्छ। यसलाई राम्ररी बुझ्यौँ भने हामी आफ्नो जीवनसँग सदा सन्तुष्ट रहन्छौँ। त्यसैले बाबा के भन्नुहुन्छ, राम्ररी बुझेर बुझाउनु छ। वरदान, पवित्रताको श्रेष्ठ धारणाद्वारा, पवित्रताको श्रेष्ठ धारणाद्वारा एक धर्मको संस्कार भएका समर्थ सम्राट भव। पवित्रताको श्रेष्ठ धारणाद्वारा एक धर्मको संस्कार भएका समर्थ सम्राट भव। विस्तारमा छ, तिमीहरूको स्वराज्यको धर्म अर्थात् धारणा हो पवित्रता। एक धर्म अर्थात् एक धारणा, स्वप्न वा सङ्कल्प मात्रमा पनि अपवित्रता अर्थात् अर्को धर्म नहोस्, किनकि जहाँ पवित्रता छ त्यहाँ अपवित्रता अर्थात् व्यर्थ वा विकल्पको नाम निशान हुँदैन। जहाँ पवित्रता छ बाबा भन्नुहुन्छ त्यहाँ अपवित्रता, व्यर्थ यसको नाम निशान हुन पनि सक्दैन। यस्तो सम्पूर्ण पवित्रताको संस्कार भरिएका नै समर्थ सम्राट हुन्। अहिलेका श्रेष्ठ संस्कारहरूको आधारले भविष्य संसार बन्छ। अहिलेका श्रेष्ठ संस्कारहरूको आधारले भविष्य संसार बन्छ। अहिलेको संस्कार भविष्य संसारको फाउन्डेसन हो। अहिलेको हामी बच्चाहरूको संस्कार बाबा भन्नुहुन्छ भविष्यको सत्ययुगी संसारको फाउन्डेसन हो, जग हो। स्लोगन, विजयी रत्न उही भन्छ। हामी त हर बच्चाहरू हर प्रकारले विजयी बन्ने पुरुषार्थ गरिरहेका छौँ। बाबा आज हामीलाई भन्नुहुन्छ विजयी रत्न उही बन्छ जसको सच्चा प्रीत एक परमात्मासँग छ। विजयी रत्न को भन्छ? जसको सच्चा प्रीति एक परमात्मासँग छ। अच्छा, ओम शान्ति।